देश विदेशबाट हेरिरहनु भएको सम्पूर्णमा नमन। आज बुबा दिवस रे, पिता औँसी चाहिँ होइन, आज विश्व बुबा दिवस।
दिवस।
आज विश्व बुबा दिवसको अवसरमा सम्पूर्ण देशभित्र देश बाहिरका सम्पूर्ण बुबाहरूलाई नमन। मसँग एकजना यस्तो बुबा हुनुहुन्छ जो आफ्नो सबलङ खुट्टाले हिँड्नु सक्नुहुन्न, जो एउटा काठको खराउको सहाराले, हातको सहाराले हिँड्नुपर्ने हुन्छ।
खराउ।
म त्यस्तो बुबासँग आज तपाईँहरूसँग रुबरु गराउँदैछु, भेट गराउँदैछु, उहाँको दर्दनाक कहानीहरू तपाईँहरूसँग सेयर गर्दैछु। आज विश्व बुबा दिवसको अवसर पारेर उहाँसँग मेरो संयोगवश भेट हुने मौका मिल्यो। यस मौकामा तपाईँहरूसँग पनि बुबाहरूप्रतिको आस्था, तपाईँहरूसँग रहेको चाहिँ मनोभावदेखि लिएर सम्पूर्ण कुराहरूको एउटा चाहिँ मिलन बिन्दुको रूपमा मैले यो कार्यक्रमलाई सम्झेको छु। र म आज यस कार्यक्रममा हाल चाहिँ मोरङको उर्लाबारी नगरपालिकामा बस्नुहुन्छ। उहाँको जन्म भोजपुर तिवारी भन्ज्याङ पौवा खेसाङमा जन्मिनु भएको, नाम पुष्पबहादुर बोहरा। म पुष्पबहादुर बोहरासँग एकदम मनछुने कुरा गर्ने कोसिस गर्नेछु। आदरणीय दर्शकवृन्द, अन्तिम समय हेरेर साथ दिनुहोला र यस च्यानल युट्युब च्यानल दृष्टि पिएमलाई पनि लाइक, सेयर र सब्सक्राइब गर्नु नभुल्नुहोला। म बुबा पुष्पबहादुर बोहरालाई स्वागत गर्न चाहन्छु। बुबा नमस्कार, आराम हुनुहुन्छ?
नमस्कार, आरामै छ।
कसरी दिन बित्दैछ बुबा?
यस्तै गरेर भाइ दुःख सुख यसो के गर्नु, अब बालबच्चा छोराछोरीहरू पढाउनु पर्छ, समस्या छ, यस्तै छ। चारपाउँ टेकेर भने यसो सबैसँग घुमफिर गरेर दाजुभाइ दिदीबहिनी भन्दै यसो घुमफिर गरेर जिन्दगी बिताइँदैछ।
तपाईँको आय स्रोत के हो? आय स्रोत के छ? अरू घरको आय स्रोत पनि छ?
मेरो घरको आशय त केही छैन भाइ, यसो एक कट्ठा माटोमा बसेको छ, घर बनाइएको छ, यसो झुप्री एक भुइँ घर, त्यसमा यसो छोराछोरीलाई यसो बसोबास गरिएको छ, आफू बसिन्छ।
हजुर।
अनि अर्थ भनेको यसो घुमफिर गरेर यसो अलिअलि खर्च यसो ल्यायो खायो।
तपाईँको परिवारमा चाहिँ को को हुनुहुन्छ?
मेरा परिवारमा दाजुभाइहरू छन्, आफ्नो आफ्नो लाइनमा, आफ्नो आफ्नो घर परिवारमा
ए, आफू आफू गरेर खानुहुन्छ?
आफू आफू मात्रै। बाबाआमा म अघि नै छुट्टिएको, बिहा नै गरिकन।
तपाईँलाई छुट्टै, तपाईँ छुट्टिसक्नु भएको? ए, बिहे नगरिकन छुट्नुभयो।
छुट्टी अलग्गै बसेर पछि बिहा गरियो यस्तै अवस्थामा।
तपाईँ अपाङ्ग हुनुहुन्छ?
अपाङ्ग।
अपाङ्ग भत्ता खाँदै हुनुहुन्छ कि के?
अपाङ्ग भत्ता पनि आउँछ अलिकति।
आउँछ
खमा
भनेको कति रुपियाँ
2100 दिन्छन् महिनाको दिन्छन्,
महिनाको? महिनाको 2100 रुपियाँ दिन्छ भनेपछि अब 4-3 महिनामा आउँछ।
3 महिनामा आउँछ, 6400 रुपियाँ दिन्छन्।
3 महिनामा 6400 रुपियाँ आउँछ।
अनि अब नुन भुटुन मसला यसो के लुगा फाटो दुधुक बिराम यसो केटाकेटीलाई किन्नु, अब रासन पानी, अब कहिलेकाहीँ बिरामी पनि हुन्छ, छोराछोरी सब के गर्नु समस्या नि पर्छ।
अनि तपाईँको व्यवहार चाहिँ के यसरी घर गाउँमा यसो साथीभाइले दिएको चन्दा अर्थात् पैसाले नै चल्छ?
त्यसै गरेर यसो दुःख सुख गरेको छ।
अनि तपाईँको नानीहरू दुई भाइ,
एक भाइ छोरा र एक बहिनी छोरी।
एक भाइ छोरा र एक बहिनी छोरी भन्नुभयो है।
छोरी 10मा पढ्दैछ, छोरा 12मा।
ए, कति उमेरको हुनुभयो अहिले?
अहिले 65 भयो, 66 लाग्यो, 15 सालै।
65 वर्षको हुनुभयो। ए, अब यहाँ उहाँ साथीहरू उहाँ हिँड्नु सक्नुहुन्न, हिँड्नुहुन्छ तर खराउ हातमा बोकेर तपाईँलाई यो भिडियो हेर्नुहोस्, तपाईँलाई देखिहाल्नुहुन्छ। कहिले कति उमेरदेखि तपाईँको यो अपाङ्गता बुवा?
म 10 वर्षकादेखि
यो के भएर भयो यो चाहिँ?
यस्तै दुख्ने घुट्ने ज्वरो आउने, 12 वर्ष ओछ्यानमा सुतियो, आइया रोएर बसियो, पछि ज्वरो आउनु दुख्नु ओर्नु सबै पछि हराएर अपाङ्ग पुरा पारेर पुरा छोडिदियो र अनिखेर यसै खराउ टेकेर हिँडियो र त्यसै गरेर पछि 45 वर्षको हुँदाखेरि बिहा गरियो।
हजुर, बिरामीले चाहिँ त्यस्तो भएको हो, सुरुमा त्यस्तो थिएन।
बिरामीले रोग थिएन, राम्रो थियो मान्छे, तन्दुरुस्त,
ए, दौडिने कुद्ने,
दौडिने, स्कुल कुद्ने, पढ्न जाने, स्कुल जाने, दौडिने सबै पुरा राम्रो, ह्यान्डसम मान्छे हो।
अनि पछाडि बिरामी भएपछि पढ्नु पनि छोड्नुभयो कि के?
अनि 12 वर्ष सुत्यो ओछ्यानमा, अनि के गर्नु, रोएर आइया आइया गरेर सुतियो, 12 वर्ष बिताइयो, 12 वर्ष पाहाडमै।
12 वर्ष सुत्नुभयो पहाडमै हुँदाखेरि।
मधेसमा आएर अनि उपचार चाहिँ गर्नु भएन त?
उपचार त गरेँ, पहाडमा धेरै गरेँ भाइ। अब डाक्टर चाहिँ भन्ने अब त्यतिखेर थिएन।
हो हजुर।
जडीबुटी धामी झाँक्री यसो ओझा बिजुवा यस्तो यस्तो गरेर फापा फुपू यसो किसिम गरियो, त्यसले पार लागेन। पछि सालैपछि अलिअलि अलिअलि गर्दै सालैपछि अलिअलि गर्दै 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 12 बजे सुत्दाखेरि पुरा अपाङ्ग बनायो। अनि छोडिदियो र अनिखेर यसरी हिँड्यो। यहीँ खुट्टा शरीर स्वास्थ्य ठिक छ, हात ठिक छ, बोली ठिक छ, अनुहार ठिक छ, खुट्टा बिगाऱ्यो। अनि यस्तै अवस्थामा गएर 45 वर्षमा बिहा गरियो र अनिखेर एक छोरा एक छोरी भए।
लु मलाई अब रमाइलो रमाइलो कुरा पनि गर्नुपर्छ, दुःखको कुरा मात्रै गरेर भन्ने हुँदैन।
तिनलाई
रमाइलो कुरा गर्दा बिहे चाहिँ कसरी भयो?
मागेर बिहा गरियो।
ए मागेर गर्नुभयो सल्लाहले।
माग सल्लाहले, मागेर सल्लाहले दिए। अनि यसो त्यो टाल गरियो र बिहा गरेर ल्याइयो।
अब यसले चाहिँ छोरी पाल्छ भनेर कसरी पत्याउनु भएछ तपाईँको ससुरालीले?
खै अब कसरी भाइ यहाँ अब भाग्यले दियो, कसरी पत्यायो भन्नुभयो। म त यसरी पत्यायो भन्ने कुरो छैन, म मागेँ देखि यस्तै मागेँ दिएँ, बिहा गरियो, ल्याइयो, घर जम भयो, बालबच्चा भए, अहिले राम्रै छ, सबलङ्ग छ।
आमा चाहिँ सबलङ्गै हो, उहाँलाई कुनै त्यस्तो चाहिँ अप्ठ्यारो के अरे उ छैन, अपाङ्गता भन्ने छैन।
छैन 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 छैन, कञ्चन छ, छोराछोरी कञ्चन छन्, फेरि गुडिया छन्, राम्रो राम्रो छन्।
तपाईँलाई कन्यादान दिने त साह्रै ठुलो चाहिँ दान, एकदम पुण्य कमाउनु भएछ नि।
भाइ भाग्यले दियो।
कहाँबाट बिहे गर्नुभयो?
मैले इलाम जिल्लाबाट, नामसालिङ,
इलाम जिल्ला कुन ठाउँ? नामसालिङ। के थरी गर्नुभयो?
पराजुलीकी छोरी, पराजुली छेत्रीकी छोरी।
पाराजुलीको छोरी छेत्री। बोहरा पनि छेत्री हुन्छ होइन कि तपाईँ बाहुन?
म बोहरा छेत्री।
तपाईँ बोहरा छेत्री,
पराजुली छेत्रीकी छोरी बिहा गरेको।
पाराजुली छेत्रीको बिहे गर्नुभयो। अनि इलाम चाहिँ कसरी पुग्नुभयो?
पुगिहालिन्छ नि भाइ, यसो गाडीमा गएर चढेर।
होइन कहानी होला पक्का पनि।
कहानी हो त्यस्तै। अब साथीभाइहरू कसै कसैले मिलाए दिए हो। अब यो आफ्नो आँखा कसैले आफै झिक्नु सक्दैन, अर्काले झिक्छ है, अर्काले व्यवस्था मिलायो, कुराकानी गरियो, दिए, बिहा गरियो, ल्याइयो।
एकैचोटि छिनेको कुरो निकै समय लाग्यो
एक लाग्यो यो छिटो छिटो गरेर गयो। अब ढिलो गरेर भए त फेरि एउटाले रात रह्यो अग्रज पलायो भए जस्तो हुन्छ नि त।
मलाई।
छिटो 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 गरेर चारचुट पारियो बिहा गरेर ल्याइहाल्यो नि त। रात रह्यो अग्रज पलायो हुन्छ नि त, होइन?
हो हो,
बिगार्ने हुन्छन् मान्छे धेरै, फोर्ने जोर्ने धेरै हुन्छन् नि त मान्छे।
हुन्छ हुन्छ हुन्छ,
यस्तालाई नदिए भन्छ, कसैले के भन्छ कसैले के भन्छ, बिहा गरेर फुत्तै ल्याइहाल्नु भयो त आफ्नो काम सिद्ध भयो होइन।
हजुर भयो भयो।
अनि त्यस्तो तरिकाले गरेको मैले। आफ्नै आफ्नै दाजुभाइले बिगार्छ
ए हो हो, सही कुरा हो, सही कुरा हो
हो, दाजुभाइ त कन्याको पिलो हो नि त भाइ, हो कि होइन?
हो। के को पिलो भन्नु?
कन्याको पिलो
किन त्यसो भन्नुभयो?
हो।
किन त्यसो भन्नु?
दाजुभाइको बाहिरबाट बाहिर आउँदा भित्रबाट जरा खल्छ नि त। अब त आफू मात्रै खाने, आफू मात्रै ठुलो हुने अब भन्ने हुन्छ नि त। त्यो छेत्री बाहुनको त त्यसै हुन्छ नि त।
सबैको हुन्छ कि छेत्री बाहुनको मात्रै हुन्छ?
हुन सबैको हुन्छ, छेत्री बाहुनको चाहिँ अलिक धेरै नै हुन्छ।
अनि तपाईँले त्यो पहाड जन्म तपाईँको भोजपुर भन्नुभयो, भोजपुरदेखि मोरङसम्मको यात्रा चाहिँ कस्तो छ, के छ अलिक सुनौँ न।
मोरङ म के छ भन्नु, अब पहाडमा भएको अलिअलि अब खेतीबारी बाबु बाजेको प्रसाद उहीँ छ, बेचेको छैन। यसो अर्काले गर्छ, यसो अलिअलि दिन्छ। उहाँको बेचबिखन गरेर मैले सकेको छैन। पछि क्या हो कसो भने अब उहाँ बेच्न सकिनँ, पछि अब फिर्केर आउनु पऱ्यो भने फेरि पछि दुःख पाइन्छ काहीँ, अब केही भएन भने त म त अब समस्या पर्छ भने मैले बेचिराखेँ। बाउको प्रसाद अंशमा पाएको, हामी दाजुभाइ चार भाइ हौँ। पछि यति आएर अनि यसो दुःख सुख गरेर यसो एक कट्ठा माटो बनाएर अनिखेर घर बनाएर अनिखेर बालबच्चा थन्क्याएर अनिखेर अलि केटाकेटी पढ्दैछन्।
अनि त्यो एक कट्ठा जमिन चाहिँ किन्नको लागि कति सङ्घर्ष गर्नुभयो? के पहाडबाटै पैसा ल्याउनु भयो कि?
धेरै धेरै होइन, पारमा अलिअलि ल्याइयो, खतरा खतरा ल्याइयो, यसो अलिअलि भएको यसो खतरा खतरा गरियो अरे, यसो यसो घुमघाम गरियो अरे, सबैसँग यसो बिन्ती बिछायो, सबैले सहयोग गरिदिए, सबै गरेर अनिखेर यसो एक कट्ठा माटो जोडेर अनिखेर घर बनाएँ। अब मलाई कसैले निक्लेर जा भन्न पाउँदैन, आफ्नो नाउँमा धन पूर्जा छ,
अच्छा,
लाल पूर्जा छ।
लाल पूर्जा छ।
एक कट्ठा अब माटोको अब त्यो अब दियो भने यसो छोराछोरीलाई आनन्द भयो भने, कसैले अब आफू मरियो भने नि छोराछोरीले कसैले खेद्दैन।
ए एउटा छोरा एउटा छोरी छ भन्नुभयो।
एउटा छोरा एउटा छोरी छ।
कतिमा पढ्दैछ?
छोरा 12मा पढ्दैछ, छोरी 10मा।
ओहो,
बोर्डिङको बोर्डिङ पढाएको फेरि दुःख गरेर।
ए बोर्डिङको बोर्डिङ पढाउनु भयो। छेत्रीहरू बाठा हुन्छन् अपाङ्ग भयो भने, हो?
अँ हो हो भाइ हो।
मगरहरू भएको भए अथवा राई लिम्बू भएको भए हामी त्यसो गर्दैन थियौँ होला,
के हुन्छ त अब आफ्नो
उहिले उहिले आत्महत्या गरेर मर्थ्यो होला।
होला।
पनि के भन्नु र है, खेतीमा पनि मरेको छ नि त हौ, अलिकति दुःख।
त्यसो त भन्नु हुँदैन, त्यसो त भन्नु हुँदैन, त्यस्तो होइन। मैले भन्नु खोजेको के भन्दाखेरि उहाँ जस्तो, उहाँ एउटा अपाङ्ग सबलङ्ग नभइकन अलिकति अपाङ्ग हुनुहुन्छ। उहाँलाई बिरामीले गर्दाखेरि उहाँ चाहिँ अपाङ्ग हुनुभएको हो। उहाँ चाहिँ पहिला सपाङ्ग हुनुहुन्थ्यो। त्यस्तो व्यक्तिले पनि अहिले दुईवटा नानीहरू, एउटा नानी बाबुहरू, एउटा छोरी एउटा छोरालाई उहाँले एउटालाई 11 पढाउँदै हुनुहुन्छ, ए 12 पढाउँदै हुनुहुन्छ, एउटालाई 10मा पढाउँदै हुनुहुन्छ।
12 ए 10मा पढ्दैछ।
त्यही पनि बोर्डिङ खर्च गरेर उहाँले कसरी पढाउनु भयो यो चाहिँ अब उहाँसँग अलिक रहस्यमय कुरा होलान् होइन। अब
महिनावारी फिस सरहरूले लिएनन्, पहिलेदेखि फेरिदेखि नर्सरीदेखि मिलाएर राखेको।
ए कथा त्यस्तो, अच्छा अच्छा अच्छा, तपाईँको अपाङ्गता देखेर ए
अपाङ्ग लेखेर महिनावारी फिस उनीहरूले मिना गरे, अरू यसो एडमिसन गर्ने, अब यसो जाँचबिचहरू यस्तो चाहिँ अब आफूले सबै खाना यसो लुगाफाटो अब सबै अब आफूले बिहोरी सबै गरियो। महिनावारी फिस चाहिँ छुट।
ए भनेपछि बुवाको खुट्टा अपाङ्ग, तर जे होस् यौनाङ्गदेखि लिएर दिमागदेखि लिएर यौनाङ्गसम्म चाहिँ सबलङ्ग होइन त?
सबलाङ्ग
नानीहरू भए सबलङ्ग रहेछ, त्यो चिजहरू चाहिँ भन्ने कुरा थाहा भयो।
भए भइयो चाहिँ भयो थाहा भयो।
अनि अझै मलाई अलिकति कोट्याउन मन लाग्यो,
भनौँ न,
पहिला देख्नु भएको थियो हजुर, के अरे आमालाई पहिला देख्नु भएको थियो?
देखेको थिइनँ,
आमाले पहिला देख्नु भएको थियो तपाईँलाई?
देखेको थिइनँ,
अनि तपाईँ यस्तो हुनुहुन्छ भनेर चाहिँ उहाँलाई थाहा थियो?
थिएन। पछि एकैचोटि कुराकानी गरेर माग्न जाँदाखेरि कुराकानी गरेर देखादेखि भयो, हेराहेर भयो, कुराकानी गरियो, अनि पछि अनि बिहा गरियो।
तपाईँ यस्तो होइन, तपाईँ अपाङ्ग हुनुहुन्छ भनेर थाहा थियो कि थिएन उहाँलाई?
थिएन। बिहा गरेर त अब अपाङ्गै भएर थाहा भएर बिहा गरेको त
होइन, सुरुमा थाहा थिएन, अनि माग्नु जाँदाखेरि तपाईँ देखादेखि भयो।
थिएन। यस्तै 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 गरेर गइयो, बिहा गरियो, देखादेखि भइयो, कुराकानी गरियो। अब यस्तो छ, मेरो घर पहाडमा हो, यस्तो यस्तो प्रतिबन्ध हो, यसरी दुःख सबै दाजु छुटपुट गए, आमा सबै छैन, मेरो आफ्नो शरीरमा यस्तो छ अवस्थामा छु, यसो स्याहार समार गरेर यसो भएको सरदम बनाएर खाना दिने, पकाएर खाना दिने, यसो सन्तान भयो भने ठिकै छ भनेर बिहा गरेको।
ओहो, महान आमाको लागि पनि एकचोटि नमन, किनभने तपाईँको जुन अवस्था देखि देखि पनि तपाईँलाई साथ दिन्छु भन्नु जो आउनुभयो, महान हुनुहुन्छ आमा पनि, हजुर होइन।
महान हुन्छ।
अब चाहिँ उहाँलाई पनि एकदम फेरि पनि नमन हामी गर्छौँ। अनि तपाईँको दैनिकी चाहिँ के यसरी नै कसरी अब चल्छ, कसरी जान्छ, कसरी तपाईँ अब जुन अहिले बजार आउँदै हुनुहुन्छ,
अब आज यो बजारतिर गयो, भोलि अर्कातिर, दमक कहिले बजार, कहिले यहीँ उर्लाबारी बजार, कहिले यता इत्यादि, कहिले धरान, कहिले यता काँक्राभित्ता, यस्तै हो, कहिले बिर्तामोड, यसै भ्रमण गर्दै घुम्दै आमा बाबा भन्दै यसो जम्मा खर्च गरेर अनि यसो व्यवहार चलाउने
माग्दाखेरि तपाईँलाई कतिले त अब छिछि दूर दूर पनि गर्ला नि त त्यो।
गर्दै। कसैले मलाई केही भन्दै बाटो हिँड्ने यसो सहयोग गर्छन्, बिचरा भन्छन्, देखेका हिँडेको देख्छन्। अब बिचरालाई अब यता तिग्रा भएरलाई त्यति मारेर खान्छ भने यस्तोलाई चाहिँ हामी सेवा गरौँ, यस्तोलाई दिएको हामी यसो हामीलाई कल्याण हुन्छ भनेर भन्छन्, यसो दिन्छन्।
हो हो, तपाईँहरूले अहिले हेर्दै हुनुहुन्छ दृष्टि पिएम युट्युब च्यानल। यस दृष्टि पिएम युट्युब च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्नु नभुल्नुहोला। मसँग अहिले शारीरिक रूपमा अपाङ्गता पुष्पबहादुर बोहरा हुनुहुन्छ। उहाँ अहिले पनि यतिखेर पनि उहाँको पेसा अलिकति भन्दाखेरि नराम्रो लाग्न सक्छ, न अलिकति हामीलाई अड लाग्न सक्छ। उहाँले अलिकति चाहिँ मागेर खानुपर्ने अवस्था छ, किनभने उहाँको शारीरिक अवस्थै त्यस्तो छ। उहाँले हाट बजार गरेर के अरे अलिकति चाहिँ दयालु मान्छेले दिएको कुराले, दिएको पैसाले उहाँको जीविकोपार्जन भइरहेको छ। यदि कोही मनको धनी हुनुहुन्छ भने उहाँलाई ठुलै सहयोग पनि गर्न सक्नुहुन्छ। तपाईँहरूलाई उहाँको सम्पर्क नम्बर यहाँ स्क्रिनमा तपाईँ देख्नु सक्नुहुन्छ। यो नम्बरमा उहाँलाई डाइरेक्ट सम्पर्क गर्नु पनि सक्नुहुन्छ। अनि बुबा, जीवन जिउनु कति साह्रो, कति अप्ठ्यारो रहेछ तपाईँको आफ्नो भोगाइमा?
साह्रै छ भाइ, दुःख गरेर खानुपर्छ, जीवन बिताउनु पर्ने, अझै कति बाँचिन्छ। अब अहिले 65-66 वर्ष हुँदैछ, अब अहिले कति बाँचिएला। अब मर्न बाँच्न भनेको कसैले जान्दैन, भोलि मरिन्छ भन्ने अब आछन्, मेरै मेरै भने माया गर्नु पर्यो। अब हत्या गर्न मिल्दैन, झन् कोही झन्डेर मर्छन्, कोही बिख खाएर मर्छन्, कोही अब हत्या फलाना फलाना खोलामा जम गर्छन्, मरेर मान्छे बितेका छन्। म चाहिँ त्यो चाहिँ नगर्ने, अब दुःखै गरेर चाहिँ जिउने बाँचुन्जेल।
बालबच्चालाई यसो माया छ। दुःख 35 वर्षको उमेरमा बिहा गरियो, सन्तान कसरी होला नि हेरौँ भन्ने थियो, पहिले पहिले पिर थियो। शिर श्रीमती नहुँदा कसले गु सोच्छ, कसले मुत सोच्छ, कसले बनाएर खान दिन्छ भन्ने आशा, ठुलो गुनासो थियो। अब अहिले चाहिँ त्यति साह्रो काहीँ छैन भाइ। म अहिले चाहिँ भाइहरूको जस्तो मन त्यस्तै छ, अहिले चाहिँ खुल्ला छ, राम्रो छ, खुसी छ, पिर छैन। यहाँसम्म त आइयो भनेदेखि अब त कति बाँचिन्छ होला। छोराछोरीले अब आजभन्दा भोलि भन्दै अब कहीँ जागिरमा लाउँला, कहीँ पढेर कमाउलान्, अब पढिसकेर माया गर्लान्, उनीहरूको भविष्य राम्रो बनाइदिएँ, पढाएँ, मर्दापछि क्रिया नि गर्छन्। अब यस्तै संसार त अब मरेपछि क्रिया गर्नैपर्छ। छोराछोरी भए छोराछोरी नभए अब दाजुभाइले पनि क्रिया गर्नुपर्छ, जसरी भए पनि अब बाध्यता पर्छ, त्यसरी गर्नुपर्ने हो नि त। मलाई कास छैन भाइ, अब आनन्द, एकदम खुसी।
गर्नुपर्ने त धेरै होला, अझै गर्नुपर्ने धेरै होला,
अझै गर्न भने धेरै पनि छ र अझै गरौँलाई भन्ने हिक्मत पनि अझै बाँचुन्जेल त अब कसरत त गर्नै पऱ्यो नि त, परेन?
पर्यो।
परेन त, पऱ्यो त, बाध्यता हुनु पऱ्यो नि त। छोराछोरीले अब बिहादान गरेका छैनन्, भर्खर पढिसकेका छैनन्, उनीहरूको बिहादान गरेर यसो नाति नातिनीसम्म हेर्न पाइन्छ भन्ने आशा छ भाइ, त्यति नै हो।
आशा त्यति मात्रै होइन, अब अलिक बुढेसकालमा छोराछोरीले पाल्ला, कमाउलान्, राम्रो ठाउँमा बसाउलान्, फेरि दुःख गरेको जुन जुन अहिले जुन तरिकाले दुःख गरिएको छ त्यो गर्नु नपर्ला भन्ने पनि त आशा होला नि त, होइन?
भन्ने आशा, भन्ने आशा मसला नपर्ला। छ छ छ। दुःख त अब छोराछोरी आफ्नो खुट्टामा उभिएपछि त मलाई त आउनसम्म यसो दुःख गर्नु पर्दैन नि त, छोराछोरीले हेर्छन् नि त। यसो सरकारबाट अलिअलि यसो खर्च आउँछ, ठिकै छ भाइ। वृद्ध भएपछि अब अलि अपाङ्ग भत्ता नि, अब वृद्ध भत्ता नि पाइन्छ, अहिले अपाङ्ग थोरै खाइँदैछ, अब वृद्ध भएपछि अलिक निकै बढाइदिन्छन्। यसो महिनाको 4000 त अहिलेसम्म वृद्धलाई दिइरहेका छन्। सालमा मलाई पनि अब 20-50 हजार त दिन्छन् नि त वृद्ध भएपछि त, थला परेपछि त। ल त्यसमा गुनासो छैन, ठिकै छ भाइ। अब धेरै यो बात नगरौँ है। अब यसो बजार घुम्न जान्छु म, यसो अलि भरे बालबच्चा छोराछोरीले यसो अलिअलि यसो खर्च भयो भने यसो के गर्नु भाइ, दुःखै गर्नुपर्छ। भाइले भनेको चित्त मैले खुसी बनाएँ, आएँ टाढामाथि यसो भाइ।
एउटा कुरा नि बुवा, तपाईँ दिन अब यस्तो झरी घाम नबनिकन हिँड्नुहुन्छ, जीविकोपार्जन गर्ने पैसा चाहिँ आउँछ उठ्छ?
उठ्छ अलिअलि, यसो अलिअलि 1000 800 यसो हुन्छ खर्च दिनमा यसो दिन्छन्, कसैले 50, कसैले 20, कसैले 5, यस्तै जम्मा गर्दै यसो अब थोपा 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 थोपाले नै यसो घुइला भर्छ अरे नि त भाइ,
कति जति उठ्छ? 1800 दिनमा हुन्छ। थोपा थोपाले घैला भर्छ, भरिन्छ भरिन्छ।
भरिन्छ नि त। हो, त्यस तरिकाले गरेर यसो गर्दैछु।
ए आदरणीय दर्शकवृन्द, अहिले मसँग हुनुहुन्थ्यो पुष्पबहादुर बोहरा। बुवा, अन्तिममा जाँदा जाँदै केही भन्नु छ तपाईँको दर्शक, तपाईँले हेरिराख्नु भएको दर्शकहरूलाई केही भन्नु छ भने लु भन्नुहोस्।
के भन्नु म त अब यसो अब यस्तै अवस्था छ। अब यसो सेवा गर्ने मान्छेले सेवा गऱ्यो भने ठिकै छ। अब मलाई त विदेश जानलाई एकपल्ट मन गरिरहेको थियो, त्यो पनि भएन। अब यसो टुरमा घुम्न जाऊँ भन्ने भएन। यसो ठाउँ ठाउँ ठुला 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 ठाउँतिर पुग्न पाएदेखि अलिकति केही देश पनि हेरिन्थ्यो, अलिकति केही राम्रो पनि हुन्थ्यो होला। अब त्यो पनि सकिएन। यस्तै छ भाइ, पुऱ्याउने मान्छे भएनन्, गरिदिने मान्छे भएनन्, अवस्था यस्तो भएकाले। नभएदेखि म केही मात्रामा म बाहिर यसो निक्लिन पाएदेखि, यसो आफ्नो पासपोर्ट बनाएर भए पनि यसो देश घुम्नु पाएदेखि धेरै नै प्रगति गर्थेँ होला जस्तो लाग्छ।
देश घुमेर के प्रगति हुन्छ जस्तो लाग्छ र?
ए यसो आयो पायो भनेपछि अलिकति जे होस् अलिकति बाहिरको रुपियाँ ठुलो पैसा आयो भने यहाँ नेपाललाई निकै धेरै काम गर्छ नि त नि।
विदेशमा गएर पनि यसो चाहिँ
घुमफिर गर्ने टुरमा
यसो सहयोग गर्नुहोस् भन्ने।
गर भन्ने कम्पनीहरूले नि सहयोग गर्छन्, ठुला ठुला कम्पनीहरूले पनि हेर्छन्, जनताहरूले पनि यसो हेर्छन्, माया गर्छन्। त्यस्तो भएका तरिकाले गर्न भन्ने त पनि सकिएन क्या। मेरो त मन त त्यस्तो पो थियो त।
अच्छा, तपाईँको मन कस्तो भने अलिकति विदेशतिरको जुन विदेशतिर जान पाएको भए चाहिँ अलिकति केही मलाई भविष्यमा हुने सम्पत्ति म कमाउँथेँ, अथवा
अनि एउटा स्कुटी चल्न पाएर कस्तो रहेछ भाइ, चार चक्के चार चक्के स्कुटी विदेशबाट झिकाइदिए त मलाई कति धर्म हुन्थ्यो।
एउटा स्कुटी अथवा 3 पाङ्ग्रे 4 पाङ्ग्रे 3 पाङ्ग्रे 3 पाङ्ग्रेसम्म स्कुटीसम्म हिँड्नु पाएँ। आदरणीय ठुलो मन हुने दर्शक साथीहरू, उहाँ जस्तो अपाङ्गलाई उहाँको जस्तो जुन अपाङ्गको पनि मन हुन्छ, राम्रो खाउँ, राम्रो लाउँ, राम्रो ठाउँमा घुमौँ, राम्रो गरौँ, राम्रो चिजमा चढौँ भन्ने उहाँको पनि धारणा छ। यदि कोही ठुलो दिल भएको साथी हुनुहुन्छ भने उहाँको नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ। मैले गर्नु सक्ने र भन्नु सक्ने र मबाट हुन सक्ने यिनै सहयोग, योभन्दा सहयोग मैले धेरै त के गर्नु सक्छु र, तर पनि मैले तपाईँहरूसँग उहाँलाई रुबरु गराउने, चिनजान गराउनेसम्म मैले कोसिस गर्ने हो। आदरणीय दर्शकवृन्द, तपाईँहरूले उहाँलाई सक्नुहुन्छ भने सहयोग पनि गर्न सक्नुहुन्छ। यो करको कुरा होइन, उहाँले कर लाउनु भएको होइन, उहाँको जुन एउटा भावनामा भएको कुरा, उहाँलाई स्कुटी चढ्ने चाहिँ अथवा 3 पाङ्ग्रे स्कुटी चाहिँ चढ्ने, 4 चक्के अथवा तीन चक्के कति हो, ए 4 चक्के, अच्छा 4 चक्के स्कुटीमा चढ्ने चाहिँ उहाँको पनि ठुलो ऊ छ, उहाँलाई सहयोग गर्नु हो भने पुण्य पनि पाउनुहुन्छ।
चार चक्के, चार चक्के हो, तिन चक्केले त हो, चार चक्के
आज विश्व बुबा दिवस भनेर पात्रमा लेखिएको पनि छ, तपाईँहरूले आफ्नो बुबा सम्झेर पनि उहाँलाई सहयोग गर्न सक्नुहुन्छ। बुबा, तपाईँको यति हो भनाइ आज।
यति नै हो।
आदरणीय दर्शकवृन्द, म अहिले युट्युब च्यानल दृष्टि पिएममा छु। यस च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्नु अवश्य नभुल्नुहोला। मसँग हुनुहुन्थ्यो शारीरिक अपाङ्गता हुनुभएको पुष्पबहादुर बोहरा। म लगायत पुष्पबहादुर बोहरालाई पनि बिदा दिनुहोस्। हस्त, नमस्कार।
नमस्कार।